के भन्छु भने तपाईँ हामी सम्पूर्ण एउटा सतमार्गमा लाग्नुपर्छ, सतविवेकमा लाग्नुपर्छ। हामी आध्यात्मिकवादले चाहिँ चेतनाको पछाडि हाम्रो चेतनाको खोजीमा हामी जन्मेका हुन्छौँ र चेतना कस्तो हो, यो चिज के हो भन्ने कुरा पत्ता लगाउने कुरामा वैज्ञानिक सोच रहने हामीले अध्ययन गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले यो गर्नुपर्छ, यो गर्ने काम हो। र म यहाँ स्वर्गद्वारीको हाम्रो फलारी बाबाज्यूहरू आउनु भएको छ, उहाँ स्वामीज्यूहरू आउनु भएको छ र यो पनि मलाई विरक्त लाग्छ सोच्दाखेरि। हाम्रो महागुरुको टाइममा महागुरु सिलौटी लौडे बस्नुहुन्थ्यो, त्यहाँ गाई कराएको चाहिँ महागुरुले सिलौटीमा सुन्नुभयो। धुलो स्वर्गद्वारीमा गाईहरू बिजोग गोलो भएन भनेर हामीले आनाबाना पैसा जम्मा गरेर, हाम्रो बोजू बाजेहरूले पैसा जम्मा गरेर नुनको लागि पैसा उठाएर त्यो स्वर्गद्वारीमा पठाएका छौँ र हाम्रो इतिहासमा छ र विराट वैराग्य लाग्छ त्यो सोच्दाखेरि। त्यसले गर्दाखेरि मेरो पालामा पनि लु गरौँ न त हो भनेर 10,000 चाहिँ मैले छुट्याइदिएको छु र त्यो त्यहाँको रेकर्डमा अवश्य देखिन्छ होला भन्ने म आशा पनि गरेको छु। यो नेपालमै हो। यो नेपाल र भारतमा चाहिँ योगी पुरुषहरू जन्मिने जग्गा क्या, पहिला कृष्ण पनि त्यही जन्म्यो, राम पनि त्यही जन्म्यो र महागुरु बुद्धहरू पनि अब यहीँ जन्म्यो। त्यस्तो ठल्लो हुनाले यो सम्पत्ति चाहिँ हामीले जान्नुपर्छ। बुद्ध लुम्बिनीमा जन्म्यो, बुद्ध धर्म विश्वमा प्रचार भएर गयो, नेपालमा त्यसको मान्यता छैन। र बुद्धको श्री शान्ति भन्ने के चिज हो भने संसारले चिन्यो। त्यस्तै महागुरु यहाँ जन्मिया छ, महागुरुले के गरेको छ त्यो कुरा सबैले अनुसन्धान गर्नुपर्छ र पत्ता लगाउनुपर्छ। त्यो चिज मानवको लागि उपयोगी चिजहरू, उपयोगी ज्ञानको चेतनाहरू त्यहाँ भनेको छ, बताएको छ, त्यसको खोजी हामीले गर्नुपर्छ। अब महागुरुको कुरा गर्ने हो भने महागुरु रविमा घुमी घुमी शिक्षा दिन्थ्यो। अहिले रविका किराँत राई दाजुभाइहरू विश्वमा जान्छन्, कम छैन अहिले। र महागुरुलाई आशीर्वाद दिएको थलोहरूमा कम छैन मान्छे। अब यी हाम्रो पूर्व सभामुख सुभाष नेम्बाङजीको बाजेले चाहिँ महागुरुले सघाइरहन्थ्यो गोप्य रूपमा र त्यो आशीर्वादले गर्दा अहिले अब सुभाष नेम्बाङजी त्यो थलोमा पुग्नुभयो। र पहिला शेरबहादुर लाउतीको पालामा महागुरुको सेवा शेरबहादुरले साह्रै गर्नुभएको थियो। त्यो शक्तिले गर्दा पद्मसुन्दर लाउती पञ्चायतको पालामा, राजतन्त्रको पालामा गृहमन्त्री भयो। यो त एउटा त्यस्तो एउटा आशीर्वाद चाहिन्छ क्या मान्छेलाई। त्यसले गर्दाखेरि केही न केही त आशीर्वाद चाहिएको हुनुपर्छ, केही न केही खेती लगाएको हुनुपर्छ। र त्यस कारणले अब देशमा अहिले जति पनि हामी ठुला बडाहरू भएका छन्, यिनीहरूको पूर्वमा चाहिँ बाबुआमाले केही न केही त गरेको हुन्छ र त्यो थलोमा पुगेको हुन्छ। अहिले शासन चलाइराखेका छ, कानुन बनाइराखेका छ, त्योभित्र हामी बसेका छौँ, सबै बसेका छौँ, मान्यता दिइराखेका छौँ। यस्तो हुन्छ क्या। यो धर्म भनेको चिज त्यस्तो हो। खेती गर्यो भने भोलि खानु पाउँछ, आज खेती गरेन भने त हुँदैन। म बसेको लारुम्बामा एक ठाउँ एक परिवार चाहिँ कस्तो थियो भने सबै लाटा कठेराहरू थियो। म गएर त्यहाँ हेर्थेँ अनि यसो सम्झिन्थेँ, अलिक पूर्वमा अलिकति धर्म त चाहिँदो रहेछ, धर्म थिएन भने त्यस्तो हुँदो रहेछ भन्ने मलाई ज्ञान भयो क्या। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामी सबै यसरी जुट भएको छौँ। धर्म गर्नुपर्छ, दान गर्नुपर्छ, मोक्ष मिल्छ, मोक्ष मिलेपछि शान्ति मिल्छ, यही आनन्द छ, यही आनन्द पाउन सकिन्छ। त्यो भूत प्रेत बसेर दुनियाँ राति जागेर हिँड्नु दुःख हुन्छ। त्यस कारणले मुक्तिको कुरा, किनभने आत्मा भनेको मर्दैन कहिले पनि। हामी जान्छौँ ठाउँमा र ठाउँमा फेरि आउँछौँ, ठाउँमा जान्छौँ।
त्यस्तो थलो हुनाले धर्म भनेको गर्नुपर्छ, धर्मको फल हुन्छ क्या। धर्म हराउनु हुँदैन, धर्मलाई जहिले उच्च राख्नुपर्छ। म यही अनुरोध गर्नु म चाहन्छु। र धर्मले सबैको सेवा पुर्याउँछ र सबैको सहयोग गर्छ, सबैको आत्माले मुक्ति क्षमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि म यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहन्छु। र आजको यहाँका भेला भयौँ हामी, मलाई साह्रै खुसी लाग्यो, आज आनन्द पनि लाग्यो। अब मेरा चेलागुलाहरूले यहाँसम्म तपाईँले काम गर्नुभएको मलाई धन्य धन्य, मलाई खुसी लागेको छ। तपाईँहरूलाई आशीर्वाद मिल्नेछ। म त यता आइपुगेको थिइनँ, यहाँ घर बनाएको छ भन्ने सुने, अनि त्यसले गर्दाखेरि अब आज आइपुगेँ। तपाईँहरूलाई अब शेर्मा प्रतिष्ठानलाई आशीर्वाद मिलोस् र शेर्मा परिवारहरू असल प्रगति, असल दिमाग, असल विचारमा अगाडि बढुन्, यही कुरा म अनुरोध गर्न चाहन्छु। र हामी सदा सदा जाँड रक्सीमा नडुबौँ र हामी खाने भोक्चेमा चाहिँ अलिकति विवेक विचार गरेर मात्रै खाने, आत्माले शुद्धि गर्ने, सबै शुद्धि हुँदा नै मोक्ष पाउनु हो। र हामी देशमा राज्यलाई हामीले, मुलुकलाई हामीले सहयोग र टेवा पुर्याउँदै जाउँ र विकास प्रगतिमा पनि टेवा पुर्याउँदै जाउँ, यही कुरा नै अनुरोध गर्न म चाहन्छु। र हाम्रो धर्म विकास होस्, हाम्रो राज्य विकास होस्। र यही कुरा म स्वर्गद्वारीमा पनि एकपल्ट पुग्ने इच्छा छ, म पुग्छु। यही नेपालमै हो र योगी पुरुषहरू जन्मिने जग्गा यही नेपाल हो र इन्डिया र नेपाल नै जन्मिन्छ। र त्यसले गर्दाखेरि अब मेरो एउटा पहिचान के आएको छ भन्दाखेरि अबको 10 वर्षमा, ठ्याक्कै 10 वर्षमा अलिकति पृथ्वी भनौँ, पृथ्वीले दशा लाग्ने एउटा ग्रह आएको छ र यसबाट हामी बच्नु चाहिँ पर्छ कि भन्ने विचार गरेको छु। र यो पृथ्वी कसरी दशा लाग्छ भन्दाखेरि यो पृथ्वीको अर्को चोइटा आउँदैछ यहाँ। यो अहिले वैज्ञानिकहरूले पनि ठेली पठाउन सक्ने एउटा स्थिति छ र हामी यो पुरुषहरूले त्यो कुरालाई पनि हामीले चिन्तन गर्नुपर्नेछ। यो पृथ्वीको माथि हिँड्छ क्या, त्यो ढुङ्गा आउँछ अनि अन्धेरमा फेली पार्छ कि भन्ने हामीले शङ्का लागेको छ। अनि त्यसले गर्दाखेरि त्यसबाट अनि मलाई त्यतातिर पनि अलिक चिन्ता लाग्न थालेको छ। यो ड्याम्मै त्यो ढुङ्गा झऱ्यो भने त अहिले मिच्यो भने त हाम्रो त छैन त उपाय। अब पृथ्वीको शक्तिले कतिको ठेल्नु सक्ने हो भन्ने कुरामा हामीले अध्ययन राखेका छौँ। र यो आउँदैछ, पृथ्वीभन्दा 10 गुणा ठुलो ढुङ्गा आउँदैछ, त्यसबाट पनि हामी बच्न सकौँ। माङलाई हामीले रक्षा गरोस्, त्यसप्रति पनि हामी ध्यान दिनुपर्छ, तपस्या गर्नुपर्छ। यो तपस्या र ध्यानले मात्रै त ठेलिने चिज हो, नभए हामी समाप्त हुन्छौँ। यहाँ करोडौँ मान्छे संसारमा समाप्त भयो भने त हामी त खतम भयौँ। त्यसले गर्दाखेरि पृथ्वीले त गहा आउँदैछ जस्तो खालको दशा लाग्दैछ। त्यो प्रति पनि हामीले अलिकति सजग रहौँ र म त्यही भन्छु। र मलाई कस्तो अनुभव लाग्यो भने त्यो आयो भने पृथ्वीमाथि ढुङ्गै कुद्छ क्या, ढुङ्गै सरङ्गङ जान्छ। त्यसले चाहिँ यो पृथ्वीले धक्का दिन्छ कि पृथ्वीले उडाइ पठायो भने त हामी बस्नु पाउँदैनौँ कि भन्ने एउटा चिन्ता पनि छ है। त्यसले गर्दाखेरि यो कुरामा पनि हामीले अलिक चिन्तन गरौँ। र हाम्रो पुरुषहरू, हामी नै पुरुष हौँ र हामी पुरुष योगीहरूले पनि हामीले यो कुरामा अलिक चिन्तन गर्नुपर्छ। र अब यस्तो कुरा पहिला कृष्णको टाइममा कृष्ण यस लोकबाट ऊ देहान्त हुँदाखेरि यहाँ एउटा प्रलय भयो। त्यो प्रलयले के गर्यो भने एउटा उलाउ आयो। यो हाम्रो यो मधेस मैदानदेखि यो इन्डिया भारत सबै उलाउ आयो र मान्छे सफा भयो। अनि एकत्र रहेका मान्छेहरू सबै अहिले एकत्र रहेका मान्छेहरू विकास भएर अहिले बढेर अहिले ठ्याम्मै भरिया बसेका छौँ। यहाँ बसेको यो मधेस भन्छ, यो मैदान इलाकामा त्यो समुद्र उता पारी गएपछि मात्रै मान्छे बसोबास गरेर अहिले पनि बसिरहेका छौँ। र पहिला पनि थियो, पहिला पनि मान्छे बसोबास भयङ्कर थियो र सखा भयो, पढाइ भयो, सक्यो, अनि फेरि मान्छेको विकास भएर आएको छ। यस्तो हुनाले हामीले यतापट्टि पनि मन अलि लानुपर्छ है। हामीले धन सम्पत्ति मात्रै कुद्नु भएन। हामीले पृथ्वी रह्यो भने धन पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, मन्त्री पनि हुन्छौँ, प्रधानमन्त्री पनि हुन्छौँ, सबै हुन्छौँ। पृथ्वी रहेन भने केही पनि रहँदैन। त्यसले गर्दाखेरि अलिकति त्यस्तो अलिक दशा देखिन्छ। यो आज सार्वजनिक रूपमा मैले बोलेको छु, त्यसले अलिक खतरा छ। यसपट्टि पनि अलिक चिन्तन गरौँ, म यही भन्छु तपाईँहरूलाई। त्यसले गर्दा अलिक डरलाग्दो छ र यही कुरा तपाईँले सङ्केत दिँदै, यही कुरा वचनहरू दिँदै र तपाईँहरू सम्पूर्णलाई आशीर्वाद लागोस्, दुःख पीडा नहोस् र शान्तिसँग हामी अगाडि बढौँ र शान्तिसँग देश मुलुक रहोस् र हामी नबाजौँ नजोधौँ। झगडा गऱ्यौँ भने त द्वन्द्व हो भने त अशान्ति हुने हो, द्वन्द्व भएन भने त विकास हुने हो। अब द्वन्द्वै द्वन्द्वले त विकास हुँदैन, सबै डरेर लागिहाल्छ। त्यसले गर्दाखेरि सबै शान्तिसँगले मुलुकलाई कसरी धनी बनाउने, मुलुकलाई, हाम्रो समाजलाई कसरी धनी बनाउने, यी कुरामा हामीले नि अब मनन चिन्तन गरौँ र विकास गर्दै लैजाउँ र सम्झिँदै लैजाउँ। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र हाम्रो किराँत धर्मलाई तपाईँहरू सबै अत भएर सबै छाता जस्तो किराँत धर्ममा तपाईँहरू रहनुभएकोमा मलाई खुसी लाग्यो। यसले सबै अचम्म लागोस् र तपाईँहरूलाई शान्ति मिलोस्, तपाईँहरूलाई आनन्द मिलोस्, सुख सुविधामै मिलोस्, जिन्दगी त सुख सुविधामा जाओस् र तपाईँहरू सुखम होस् र यसमा तपाईँ हामी सबैले शान्ति पाऊँ र शान्ति मिलोस् भन्दै म तागिरा नेवाः महासङ्घमा आशीर्वाद माग्दै म यो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। ल जय किराँत, जय देश।